सब्जी लाइनको माहौल के रहेछ, आज सब्जीहरू किनेर ल्याउनु पर्नेछ। ल हाम्रो सरहरूलाई आज भेट भयो होइन, धेरै खुसी लाग्यो होइन हाम्रो भाइहरूलाई। धेरै वर्ष पछाडि भेट भयो होइन हामीसँग त है।
धेरै
आम्मो कति धेरै पछाडि भेट भयो, 12-13 वर्ष है।
लगभग 12-13 वर्ष भयो।
अनि जस अब हाम्रो गाउँको साथीहरू पनि भेट भयो है, खुसी लागेको छ आजको दिनमा है। धेरै पछाडि भेट हुँदाखेरि कति खुसी लाग्यो क्या। अनि आजको मौसम पनि फेरि यस्तो छ क्या है, एकदम शीतल छ होइन। धेरै पछाडि मेरो आफ्नै गाउँको भाइहरू पनि भेट भयो, मलाई धेरै खुसी लाग्यो। धेरै वर्ष पछाडि उहाँहरूसँग भेट हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। मैले आफ्नै गाउँको भाइहरूसँग पनि अलिकति भ्लग बनाउनु पाएँ, धेरै खुसी लागेको छ है। बेलुकाको मौसम भइरहेछ आज। यहाँनिर हरेक चिजहरू फलफुलहरूदेखि लिएर हरेक चिज महँगो भइरहेको छ। र आज म टमाटरको भाउ सोध्न आएको 180 भन्दाखेरि
180 हौ।
आमै सस्तो रहेछ नि त नि आज त। नि आम्मामा 180 भनेपछि। अनि यो प्याज चाहिँ
140।
140। ल एकदम दसैँले गर्दाखेरि चाहिँ यो यस्तो बढेको।
दसैँ आयो नि त, दसैँ।
ल आमाले पनि यति साह्रो बढाउनु भएको है। ल ठिक छ, आज मेरो भ्लगमा चाहिँ सबैजनाले हेरिदिनु होला। आज म सबै यहाँ बजारमा देखाउँदैछु। आन्टी यो लसुन कसरी? 100 रुपियाँ पावा। अदुवा कसरी? पावाको 50, पावाको 50। अदुवा पावाको 50 रहेछ। यति महँगो छ है सामानहरू। दसैँले गर्दाखेरि होला, चाडबाडको मुखमा आइसकेपछि हरेक चिज सामानहरू महँगो भइरहेको छ र यो अवस्था भइरहेछन् हाम्रो यहाँनिर। आलु कसरी दाइ? 100मा 1.5 किलो।
150मा 2 किलो, 100मा 1.5 किलो।
यो छानेर लानु पाउने कि त्यतिकै? र आएको आलु पनि 100को 1.5 किलो अरे। आलु कति मसिनो आलु रहेछ, त्यो सबै बिग्रेको आलु रहेछ। सब्जी लिन आउनुभएको ठिक छौ? ल ठिक छ। अनि किनिसक्नुभयो? ए ल ल ल ठिक छ। प्याज कसरी हो? 150। सस्तो पो रहेछ त। आलु कसरी? आलु कसरी? आमा बेलुकाखेरि अलिक सस्तो पाउँछ कि भनेर आएको त झन् महँगो रहेछ त नि। के हो यस्तो यार, बाफ्रे। पनि परिसकेको छ। यसरी किनमेल गर्दा गर्दै अब घरतिर फर्किँदैछु। आज फेरि मैले यहाँनिर दाल र प्याज लिएर आएको छु अनि एउटा भेज पनि किनेँ। अब घरमा गएर हेर्नेछु। अब के मौसम पनि यस्तो भइरहेछ, पानी पनि अब पर्दैछ। अब घरतिर जाँदैछु। अब घरमा पुगेपछि चाहिँ हेर्ने हो के के लगेको छ, त्यो चाहिँ घरमा पुगेपछि मात्रै देखाउनेछु। सब्जी पसल गएको थिएँ र यति महँगो सामानहरू थियो। तपाईँको प्याज 150, टमाटर 180, आलु 100 रुपियाँ केजी, हरेक चिज महँगो थियो। हेर्नु त सब्जी पसल हेर्नु त, अहिले सब्जीमा तपाईँको यति महँगो छ, जति भने त्यति नै। ल दिनभरि हामीले कमाइ गरेको अब कति 400-500 हुन्छ, 400-500 पैसा लगेर जाउँ त हामी सब्जी पसलमा। सब्जी पसलमा 400-500 रुपियाँ पैसा त नि तपाईँको त्यहीँनिर हराउँछ, छिनमै हराउँछ त्यो पैसा। हेर्नु होला सबैजनाले यो भिडियो सकेसम्म हजुरहरूले लाइक सेयरहरू पनि गर्नु होला, मन परेमा लाइक सेयर गर्नु। दसैँ तिहार आएरै हो यति महँगी भएको सागसब्जी हेर्नु त कति महँगो छ। हामी दिनभरि यहाँनिर काम गर्छौँ, तर त्यो काम गरेको अनुसार खोइ हामीलाई के मिलेको छ? दिनभरि काम गर्छौँ हामी है, 400-500 होला, तर त्यो 400-500 हामीले चाहिँ बजारमा जाउँ केही किनौँ हामी, दाल चिनी 150 रुपियाँको लागि हामीले लगभग आधी घन्टा 20 मिनटसम्म हामीले चाहिँ सर्भिस गर्छौँ। तर त्यो सर्भिस गरेको अनुसार हामीले चाहिँ दाम लिन खोज्दाखेरि 100 रुपियाँमा बार्गेनिङ गर्नु खोज्छ नबुझ्ने मान्छेहरूले।
बुझ्ने मान्छेहरूले नि कति हो भन्दाखेरि पनि उहाँहरूले ठ्याक्क निकालेर दिनुहुन्छ। तर महँगी भएको केले, के कारणले भएको? यो हुतियारा सरकारले गर्दाखेरि। यो सरकारले गर्दाखेरि हरेक चिज महँगो भइरहेछ। आखिर यो के कारणले गर्दा? यही दलाली चोरहरूले गर्दाखेरि, मेन गरी यो दलाली चोरहरूले गर्दाखेरि यसरी महँगी भएको हो। तर हामीले यहाँनिर एउटा हेयर कटिङ काट्दाखेरि नि, कैँची दिनभरि चलाउँदाखेरि नि यो हात कसरी चल्छ, यो औँला कति दुख्छ होइन? तर एकजना बराबर 150 रुपियाँ लिन खोज्दाखेरि ओहो कति महँगो, वाह यति महँगो हुन्छ भनेर भन्छ। जाओस् अन्त ठाउँमा गएर हेरोस् त, अन्त ठाउँमा गएर कपाल काटी हेरोस् त कति लिँदो रहेछ, त्यो याद गरिराख्नु होला सबैजनाले।
टमाटर 40 रुपियाँको ल्याएको कान्छ, हेर यहाँ, यो चारवटा ल्याएको छु होइन। अनि यहाँ सागको मुठा पहाडबाट ल्याएको, यो चाहिँ होइन 50 रुपियाँको मुठा ल्याएको छु। यहाँ यत्रो सागको मुठा छ। अनि मैले यहाँनिर फेरि त्यो खाने होइन नि कान्छ, फेरि यहाँ दाल ल्याएको छु। यहाँ दाल 170 रुपियाँको। अनि प्याज 150 रुपियाँ अरे नि केजीको, 150 रुपियाँ केजी। टमाटर 180 रुपियाँ केजी। यो 40 रुपियाँको चारजना ल्याएको छु। अनि यहाँनिर फेरि यो धोकेबाज खसीको टाउको, यो चाहिँ खसीको टाउको है, यो चाहिँ सिंहदेवीबाट ल्याएको अरे हाम्रो ससुराली गाउँबाट। यसलाई चाहिँ भोलि मारी पकाएर खानुपर्छ होला होइन, मिठो बनाएर। बुढी यो भोलि पकाएर खानुपर्छ है मिठो बनाएर। यो त त्यो गुदी फाल्ने होइन नि फेरि, यति महँगो छ। यसलाई त 80 रुपियाँ लिएको छ नि फेरि। हो खसीको टाउको जत्रो पनि छैन होइन। यहाँ अब बेसार फेरि यहाँनिर बेसार चाहिँ 100 रुपियाँको ल्याएको छु। यति छ, यत्रो पोका छ है। अब यस्तै छ होइन, महँगो त्यस्तै छन् होइन। अनि यहाँनिर फेरि मैले उधारोमा एउटा भेस्ट ल्याएको छु क्या, अब एउटा भेस्ट ल्याएको उधारोमा, कस्तो छ पनि अहिले लाएर हेर्नुपर्छ है गाइजहरू। यी कालो भेस्ट छ क्या, तेरिका दामी छ भेस्ट त।
हस् त, फेरि अर्को भिडियोमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु म ल्याउनेछु। हस् त, thank you.